नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुष 18 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। त देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज हामीले देशना गर्ने क्रममा विभिन्न भगवान बुद्धका उपदेशहरू मध्येमा कस्ता धर्महरूलाई लाभ गरियो भने हामीले यो संसारिक दुःख, संसारिक बन्धन, संसारिक भवचक्रबाट सदाको लागि मुक्त भएर जान सक्छौँ, मुक्ति मिल्दछ। त भगवान बुद्धले हामीलाई देशना गर्नुभएको छ, जबसम्म संसारिक भवचक्रमा घुमिरहनु पर्छ तबसम्म दुःखबाट मुक्ति मिल्दैन, तबसम्म दुःखबाट मुक्ति मिल्दैन। जबसम्म संसारिक बन्धनमा बाँधी राखिन्छ तबसम्म पनि संसारिक दुःखबाट मुक्ति मिल्दैन। त्यसैले यो संसारिक बन्धनमा बाँधिएर संसारिक भवचक्रमा घुमेर जस्तो सुखै सुख तपाईले प्राप्त गरे भनिरहँदा पनि, जस्तो सुकै सुख प्राप्त गरिरहे भनिरहँदा पनि चार अपाय दुर्गतिबाट तपाई कहिले पनि अलग्ग भएर जिउन सक्नुहुन्न। यदि तपाई बन्धनबाट मुक्त हुनुहुन्न, संसारिक भवचक्रबाट मुक्त हुनुहुन्न भने संसारिक दुःखबाट पनि मुक्त हुनुहुन्न, संसारिक दुःखबाट पनि मुक्त हुनुहुन्न। त्यसैले संसारमा हामी जन्म लिएर यदि मलाई अलिकति पनि दुःख मन पर्दैन, अलिकति पनि दुःख मलाई भोग्न मन छैन भने अलिकति पनि दुःखै नहुने अवस्था, दुःखै नहुने मार्गमा हामीले हिँड्न सक्नुपर्छ। नत्र भने त तपाईँ दुःखको मार्गमा हैन हिँडिरहने अनि दुःखबाट मुक्त पनि हुन चाहने, दुःख भोग्न पनि मन नलाग्ने, तर दुःखै भोग्नुपर्ने कर्म चाहिँ गरिरहने भयो भने तपाईको कर्म र तपाईको मन मेल भएन नि। तपाईले मनले एउटा चाहेको हुन्छ तर कर्मले फेरि अर्कै कर्म गरिरहेको हुन्छ भने, हुन त सुख चाहेको हुन्छ तर कर्म भने चाहिँ दुःखको मात्रै हामीले गरिरहन्छौँ भने त्यहाँबाट पनि त तपाईको सूत्र मिलेन, जिन्दगीको सूत्र मिलेन। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि कुनै पनि व्यक्ति हैन, चाहे त्यो चक्रवर्ती सम्राट नै किन नहोस्, चक्रवर्ती सम्राटको कुरा गरौँ। अब संसारको सबभन्दा हैन श्रेष्ठ व्यक्ति नै भनौँ न एकछिनको लागि, चारैवटा द्वीपमा पनि राज गरेका चक्रवर्ती सम्राट हैन। त चक्रवर्ती सम्राट चारैवटा द्वीपमा उसले आफ्नो अधिपतित्व जमाउँछ, आधिपत्य भन्छ नि त, उसले स्थापना गर्छ र चारै द्वीपमा ऐश्वर्य फैलिन्छ उसको। उसले भनेका वचनहरू कानुन बन्छ हैन, उसका इच्छा आकांक्षा विपरीत कोही पनि जान सक्दैन। त्यस्ता राजा महाराजाहरू पनि जतिसुकै बलवान भए पनि, जतिसुकै अधिकार सम्पन्न भए पनि, यदि त्यो चक्रवर्ती राजा मरेर गइसकेपछि तावतिंस देवलोकमा नै जन्मिएर हैन, तावतिंस देवलोकमै जन्मेर हजारौं हजार अप्सराहरूले घेराएर पञ्चकाम गुणहरू भोग्दै हैन, रमाउँदै हाँस्दै खेल्दै यो चाहिँ नन्दन वनमा नाचगान सुख शैल ऐश्वर्य विलासी जीवन प्राप्त गरेर जति सुखै सुख भोग गरे तापनि त्यो चक्रवर्ती राजा यो धरतीमा पनि त्यस्तै गरी सुख सहेल ऐश्वर्य श्री सम्पत्ति प्राप्त गरेर जीवनयापन गरे हैन। उसँग धन सम्पत्तिको रूपमा, रूप सम्पत्तिको रूपमा, ऐश्वर्य सम्पत्तिको रूपमा हैन, तपाईको चाहिँ विभिन्न जति पनि रत्नहरू छन् ती सबै चिजहरू सम्पन्न भएरै यो धरतीमा पनि ऊ जन्म भयो। मानौ त्यही चक्रवर्ती राजा यो धरतीमा मात्रै होइन, मृत्यु पश्चात देवलोकमा, तावतिंस देवलोकमा नन्दन वनमा तपाईको अप्सरै अप्सराहरूलाई घेराएर देव सुख भोग गरेर पञ्चकाम गुणमा हैन, पञ्चकामहरू गुणहरू भोगेर हैन, रसरङ्ग गरेर तपाईको चाहिँ विभिन्न जति पनि दिव्य सुखहरू छन् ती सुखहरू प्राप्त गरे तापनि रे त्यो चक्रवर्ती राजासँग यदि श्रद्धा धन, शील धन हैन, श्रुत धन, प्रज्ञा धन जस्ता गुणधर्महरू यदि उसँग छैन भने देवलोकमा प्रभावशाली देवता नै भएर जन्मे तापनि ऊ अपाय दुर्गतिबाट बिल्कुलै अलग छैनन् रे। यदि त्यो राजामा श्रद्धा, शील, त्याग, प्रज्ञा जस्ता गुणधर्महरू, यानि कि श्रद्धा, शील, समाधि, प्रज्ञा जस्ता गुणधर्महरू हैन छैनन् भने यदि त्यो राजाकोमा देवलोकमा देवता नै भएर जन्मिए तापनि मार्ग फलरूपी धर्महरू प्राप्त छैनन् भने, यानि कि श्रोतापन्न, सकृतागामी, अनागामी, अरहन्त यदि त्यस्ता धर्महरू छैनन् भने त्यो राजा देव चक्रवर्ती राजा देवलोकमा देवपुत्र भएर जन्मिए तापनि त्यो देवपुत्र, त्यो चक्रवर्ती राजा अपाय दुर्गतिबाट बिल्कुलै अलग भने छैन, बिल्कुलै अलग भने छैन, हैन। अब देवलोकमा जन्मिएको त्यो इन्द्र के भन्छ देवपुत्र जतिसुकै ऐश्वर्य सम्पत्तिले सम्पन्न भएको भए तापनि, दिव्य सुख भोग गरिरहेको भए तापनि जबसम्म श्रोतापन्न, सकृदागामी, अनागामी र अरहन्त फलमा प्रतिष्ठित हुँदैन तबसम्म त्यस्ता व्यक्तिहरू जतिसुकै दिव्य सुख भोग गरे पनि अपाय दुर्गतिबाट अलग भने छैन। अपाय दुर्गतिमा कुनै पनि समयमा उसको पतन हुन सक्ने सम्भावनाहरू अनन्त नै छ, अनन्त नै छ, हैन। अब भगवान बुद्धकै शिक्षामा अब देवलोक पनि छवटा देवलोकहरू छन्। अब देवलोकको छवटै देवलोकमा जतासुकै तपाईँ चतुर्महाराजिक देवता होस्, तावतिंस देवता होस्, यामा देवता होस्, तुषिता देवलोकै होस्, निर्वाणरति देवलोक नै किन होस्, वशवर्ती हैन परनिर्मित वशवर्ती देवलोक नै किन नहोस्, हैन, जुनसुकै देवलोकमा जस्तो सुकै सुख सहेलमा दिव्य सुख भोग गरेको भए तापनि यदि सकृदागामी श्रोतापन्न, सकृदागामी, अनागामी र अरहन्त फलमा प्रतिष्ठित छैन भने त्यस्ता दिव्य सुख प्राप्त गरेर पनि यदि उसले जुन पुण्यको आनुभावले प्राप्त गरेको त्यो देवलोक छ, त्यो देवलोकमा उसको पुण्य आनुभाव सकिने बित्तिकै कुनै पनि समयमा उसको अपाय दुर्गति पतन हुन सक्ने मार्गहरू प्रशस्त हुन्छ। उसले अपाय दुर्गतिका ढोकाहरू थुनिसकेको छैन, अपाय दुर्गतिको ढोकाहरू थुनिसकेको छैन। तर जोसँग श्रद्धा छ, शील छ, त्याग छ, प्रज्ञा छ, त्यस्ता व्यक्तिहरू जसले सकृदागामी फल प्राप्त गरिसके, श्रोतापन्न फल प्राप्त गरिसके, सकृदागामी, अनागामी, अरहन्त फल प्राप्त गरिसके, त्यस्ता व्यक्तिहरू यो धरतीको चक्रवर्ती राजा पनि हुनु परेन र देवलोकमा जन्मेर दिव्य सुख भोग गरेको पनि हुनु परेन। यदि कुनै व्यक्तिसँग श्रद्धा, शील, त्याग, प्रज्ञारूपी गुणधर्महरू सम्पन्न भएर श्रोतापन्न, सकृदागामी, अनागामी र अरहन्त फल प्राप्त गरिसके त्यस्ता व्यक्तिहरू कुनै पनि हालतमा अपाय दुर्गतिमा पतन भएर दुःख भोग्नुपर्ने अवस्था कहिले आउँदैनन्। अब ऊ अपाय दुर्गतिमा कहिले पनि पतन हुँदैन, अपाय दुर्गतिमा कहिले पनि पतन हुँदैन, हैन। त्यसैले चक्रवर्ती सम्राट भएर यो चारवटा द्वीपको एक छत्र राज गर्नुभन्दा पनि देवलोकमा देवपुत्र भएर जन्मेर दिव्य सुख भोग गर्न पाए तापनि, पाउनु भन्दा पनि यो धरतीमा बसेर तपाईले आफ्नो हृदयमा श्रद्धा, शील, त्याग, प्रज्ञा रूपी सम्पत्तिलाई अभिवृद्धि गर्दै मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्नु नै श्रेष्ठ धर्म हो, श्रेष्ठ मार्ग हो, श्रेष्ठ फल हो, श्रेष्ठ लाभ हो भनेर भगवान बुद्धले हामीलाई उपदेश गर्नुभएको छ। भगवान बुद्धले हामीलाई उपदेश गर्नुभएको छ। त्यसैले यो संसारिक भोग सुख जतिसुकै तपाईले प्राप्त गरेको होस्, मनुष्यमा मात्रै तपाईले भोग सुख मात्रै होइन, देवलोकमा दिव्य सुख नै प्राप्त गरेको किन नहोस्, जबसम्म तपाईले अपाय दुर्गतिका ढोकाहरू थुन्न सक्नु भएको छैन भने तपाई दुःखबाट कहिले पनि अलग हुनुहुन्न। यदि तपाईमा दुःख जीवितै राखेर तपाईले जतिसुकै महान सुख भोग गरे तापनि यदि तपाईमा दुःख नै जीवित छ भने त्यो महान सुख भोग्नुको के अर्थ भयो? त्यो सुख सकिने बित्तिकै त फेरि तपाईको दुःख त जीवित छँदैछ, दुःख त तपाईले भोग्नु नै छ। त्यो महान त्यो दिव्य सुख नै भोगे तापनि यदि तपाईमा दुःख, महान दुःखहरू जीवितै छन् भने त त्यो महान सुखहरू, दिव्य सुखहरू भोगेर पनि त अन्तत दुःखमै पतन हुनुपर्छ, दुःखमै झर्नुपर्छ भने हैन र? त्यो सुखको के अर्थ भयो, हैन? यदि तपाईले दुःखमा पतन हुने मार्गहरूलाई दमन गरिसक्नुभयो, शमन गरिसक्नुभयो, अपाय दुर्गतिका ती ढोकाहरू थुनिसक्नु भएको छ भने अब तपाईमा दुःखको कुनै शेष छैनन् भने त्यो जतिको महान सुख अर्को के हुन सक्ला र? तपाईमा दुःखको कुनै शेषै बाँकी छैन। अब दुःखको कुनै शेषै बाँकी छैन। जुन व्यक्तिमा दुःखको शेष बाँकी रहँदैन त्यो व्यक्तिमा साँच्चैकै सुख, साँच्चैकै शान्ति उसले प्राप्त गर्न सक्छ, प्राप्त गर्न सक्छ। र दुःखको शेष अपाय दुर्गतिको पतनबाट जोगिनको निमित्त, बच्नको निमित्त, त्यसलाई निर्मूल गर्नको निमित्त हामीमा श्रद्धा, शील, त्याग र प्रज्ञा जस्ता गुणधर्महरूको अभ्यास गरेर, श्रद्धा, शील, त्याग, प्रज्ञा जस्ता गुणधर्मको अभिवृद्धि गरेर श्रोतापन्न, सकृदागामी, अनागामी र अरहन्त फल प्राप्त गर्नु भनेको यी चारवटा धर्महरूलाई तपाईले लाभ गर्नु भनेको यो चारवटा धर्मको लाभको 16 भागको एक भाग पनि त्यो दिव्य सुख हुँदैन जसले यी चारवटा धर्मलाई प्राप्त नगरिकन दिव्य सुख भोग गरेको छ नि, त्यो दिव्य सुख जुन भोग गरेको छ, यो दिव्य सुख देवलोकमा प्राप्त गरेको त्यो दिव्य सुख त यो चारवटा धर्मको अगाडि त 16 भागको एक भाग पनि छैन, 16 भागको एक भाग पनि छैन। त्यसैले हामीले सही मानेमा सुख र शान्ति प्राप्त गर्ने हो भने यो संसारिक सुख, यो संसारिक कामगुण, यो संसारिक भवचक्र, यो संसारिक बन्धनमा अल्झिरहनु हुँदैन। जबसम्म संसारिक बन्धनमा हामी अल्झिरहेका हुन्छौँ, संसारिक भवचक्रमा घुमिरहेका हुन्छौँ, तबसम्म हामी संसारिक दुःखको सागरमा डुबिरहेको हुन्छ। संसारिक दुःखको सागरमा हामी डुबिरहेको। त्यसैले यो खान पाए, लाउन पाए, यो नामको पछाडि, यो दामको पछाडि, यो लोकको पछाडि हैन, हे यो अब अपाय दुर्गतिमा पतन नभइसकेपछि त सुखै सुख नि हो नि भनेर चाहिँ कति मान्छेहरू चाहिँ हैन देवलोकमा गयो भने दिव्य सुख प्राप्त हुन्छ। त्यहाँ चाहिँ अब दिव्य सुख भनेको त अब संसारिक सुखभन्दा कति ठुलो ठुलो, महान ठुलो ठुलो हैन। अब चक्रवर्ती सम्राटले यो धरतीमा एक छत्र राज गर्दाखेरि उसलाई कति उसको चाहिँ ऐश्वर्य छ, उसको चाहिँ सुख छ, शान्ति भने जस्तो नि लौकिक हो नि त। त्यो सबै जति पनि प्राप्त गर्छ त्यो सबै लौकिक मात्रै हो। त्यहाँबाट पनि मृत्यु भएर देवलोकमा गएर दिव्य सुख नै भोग गरेको किन नहोस्, यदि त्यो चक्रवर्ती राजाले दिव्य सुख नै भोग गरे तापनि जबसम्म उसले अपाय दुर्गतिका ढोकाहरू थुनिसकेको छैन भने त्यो दुःखबाट मुक्त छ त? कुनै पनि बेलामा देवलोकमा जन्मेर दिव्य सुख भोग्दै गर्दाखेरि पनि ऊ अपाय दुर्गतिमा पतन हुन सक्छ। यो लोक र परलोकको यो लौकिक सुखहरू जतिसुकै प्राप्त गरे पनि जबसम्म अपाय दुर्गतिका ढोकाहरू खुल्ला छन् भने त्यस्ता व्यक्तिहरूले सही मानेमा सुख प्राप्त गरेको हुँदैन। तर तपाईले यो संसारको चारैवटा द्वीपमा राज गर्न सक्नु भएन हैन, तपाई साधारण मान्छे भएर यो संसारमा जीवित रहनुभयो। यद्यपि तपाईले चाहिँ मरेर गइसकेपछि देवलोकमा जन्मेर दिव्य सुख नै प्राप्त गर्नु भएन, देवलोकको हैन देव सुख तपाईले चाहिँ प्राप्त गर्ने तपाईले अवसर नै प्राप्त गरेनन् भने तापनि यदि तपाईले मनुष्य भएर जन्म लिइसकेपछि श्रद्धा, शील, त्याग, प्रज्ञा रूपी सम्पत्तिलाई अभिवृद्धि गर्दै मार्ग फल निर्वाण धर्मलाई तपाईले साक्षात्कार गर्नुभयो भने त्यहाँबाट प्राप्त गरेको जुन सुख छ त्यो सुखको 16 भागको एक भाग पनि हुँदैन। त्यो चक्रवर्ती राजाले सुख भोग गरेको हो, त्यो हो श्रद्धा, शील, त्याग, प्रज्ञारूपी गुणधर्म अभिवृद्धि गरेर मार्गफल निर्वाण धर्म साक्षात्कार गरेको सुखको सामुन्ने चक्रवर्ती राजाको र दिव्य सुख प्राप्त गरेको त्यो सुख त 16 भागमा एक भाग पनि हुँदैन। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार के भनिन्छ त भन्दाखेरि यो संसारको चक्रवर्ती राजा एक चक्रवर्ती राज्य एक ठाउँमा राख्ने र अर्को ठाउँमा श्रद्धा, शील, त्याग, प्रज्ञारूपी गुणधर्म अभिवृद्धि गर्ने जुन चार प्रकारका धर्महरू छन्, जुन चक्रवर्ती राजाले चार प्रकारका द्वीपहरूको राज्य, चार प्रकारका द्वीपको लाभ र चार प्रकारका धर्मको लाभ दुई ठाउँमा राखेर तपाईले रोज्नु पर्यो भने अब कुन चाहिँ धर्मलाई, कुन चाहिँ लाभलाई तपाईले रोज्नु पर्ला? चारवटा धर्मको लाभलाई तपाईले रोज्नु पर्ला कि चारवटा द्वीपको राज्य तपाईले रोज्नु पर्ला त? ल भन्नुस् त, कुन चाहिँ लाभलाई तपाईले रोज्नु पर्ला? चक्रवर्ती राजाको लाभलाई रोज्नु पर्ला कि चारवटा धर्महरूको लाभलाई तपाईले रोज्नु पर्ला? हैन, चारवटा द्वीपहरूको लाभलाई तपाईले ग्रहण गरेको खण्डमा त्यसबाट जतिसुकै धर्महरू कर्महरू गरेर गए तापनि तपाईले प्राप्त गर्ने भनेको दिव्य सुख मात्रै हो। त्यहाँबाट तपाईले दिव्य सुख नै प्राप्त गर्नु होला रे।
तर दिव्य सुख नै प्राप्त गरे पनि त्यो व्यक्तिसँग श्रद्धा, शील, त्याग, प्रज्ञा रूपी गुणधर्म छैनन् भने दिव्य सुख नै प्राप्त गर्न गएको भए तापनि त्यो व्यक्ति अपाय दुर्गति, नरक, प्रेत, असुर, तिर्यक चारवटा अपाय दुर्गतिबाट ऊ कहिले पनि बचेको हुँदैनन्। हेर्नुहोस् है, तर चार धर्मको लाभ ग्रहण गर्ने व्यक्तिहरूले यद्यपि यो संसारमा चारवटा द्वीपहरूको राज्यको लाभ उनले लिएको हुँदैन, देवलोकमा दिव्य सुखको लाभ उनले लिएको हुँदैन, तर चारवटा धर्मको लाभ गरेका व्यक्ति जोसँग शील, श्रद्धा, शील, त्याग र प्रज्ञारूपी सम्पत्ति, गुणधर्मको सम्पत्ति छ भने उसले मार्ग, फल, निर्वाण धर्मलाई उसले साक्षात्कार गर्छ भने त्यो चार धर्म लाभबाट प्राप्त हुने सुख र शान्तिको 16 भागको एक भाग पनि त्यो चक्रवर्ती राजाले प्राप्त गरेको सुख हुँदैन रे। ल भनेपछि अब तपाईले चाहिँ चारवटा महाद्वीपको राज्यलाई लाभ गर्ने हो कि चारवटा महाधर्मको लाभलाई तपाईले प्राप्त गर्ने हो? ल भन्नुहोस् त, अब कुन चाहिँ रोज्नुहुन्छ तपाईँ? कुन चाहिँ रोज्नुहुन्छ तपाईँ? हैन, जुन चारवटा द्वीपको लाभले तपाईले दिव्य सुख लाभ गर्न सक्नुहुन्छ भने चारवटा धर्मको लाभले तपाईले चारवटा महान तपाईको चाहिँ मार्गफल निर्वाण लोकोत्तर धर्मलाई तपाईले लाभ गर्न सक्नुहुन्छ। कुन चाहिँ महान भयो त? लोकोत्तर धर्मलाई लाभ गर्ने व्यक्तिहरूले कहिले पनि अपाय दुर्गति पतन भएर दुःख भोग्नु परेन, कहिले पनि। अपाय दुर्गति भनेपछि नर्क, प्रेत, असुर, तिर्यक जस्ता अपाय दुर्गतिमा पतन भएर कहिले पनि दुःख भोग्नु परेन। यो चाहिँ लोकोत्तर धर्मलाई प्राप्त गर्ने व्यक्तिहरू। अब चार महाद्वीपको राज्य प्राप्त गरेका चक्रवर्ती राजाले पनि देवलोकको दिव्य सुख नै भोग गरे तापनि ऊ चार अपाय दुर्गतिबाट बिल्कुलै अलग भइ नसकेको कारणले गर्दाखेरि कुनै पनि समयमा उसको पुण्य सकिएको खण्डमा ऊ अपाय दुर्गतिमा पतन भएर उसले अनन्त दुःख अझै पनि भोग्नुपर्ने बाटाहरू खुलस्त छन्, ढोकाहरू खुल्ला छन् भने त्यस्ता दिव्य सुख नै प्राप्त गरे तापनि के अर्थ भयो र? कुनै पनि बेलामा त्यो दिव्य सुखबाट हैन बिल्कुलै तपाईको चाहिँ अलग्ग भएर फेरि दुःखमा पतन हुनुपर्ने त्यस्तो सुख पनि के को सुख भयो हैन र? तर लोकोत्तर धर्मलाई प्राप्त गरिसकेपछि तपाई अपाय दुर्गतिको ढोका तपाईले पूर्ण रूपमा थुनिसकेको हुन्छ। श्रोतापन्न मात्र भए पनि तपाईले अपाय दुर्गतिको ढोका थुनिसकेको हुन्छ भने सकृतागामी, अनागामी, अरहन्त फल प्राप्त गरिसकेपछि त तपाईले त निर्वाणको ढोका खोलिसक्नुभयो। अपाय दुर्गतिको ढोका त उसलाई अब कुनै आवश्यकतै परेन, अब त्यसको चासोको विषय पनि भएन। किन भन्दाखेरि लोकोत्तर धर्म प्राप्त गर्ने व्यक्ति अपाय दुर्गतिको बाटोबाट अलग्ग भएर ऊ त निर्वाणको बाटोमा हिँडिसकेको भएपछि उसलाई त्यो अपाय दुर्गतिसँग कुनै अब चासोको विषय नै रहेन। तर तपाई चक्रवर्ती सम्राट नै भएको किन नहोस्, देवलोकमा देवपुत्र भएर जन्मेर दिव्य सुख नै प्राप्त गरेको किन नहोस्, तपाईको जीवनमा अझै पनि यो अपाय दुर्गतिका ढोकाहरू खुल्ला भएको कारणले गर्दाखेरि कुनै पनि समयमा तपाई अपायमा पतन भएर दुःख भोग्नु पर्ने हुन्छ। हेर्नुहोस् है, त्यसैले बुद्धिमान सतपुरुष पण्डित जनहरूले चार द्वीपको राज्य लाभ भन्दा पनि चारवटा महान धर्महरूको लाभलाई नै श्रेष्ठ ठानेर चार द्वीपको राज्यलाई त्यागेर भए पनि सत्पुरुषहरूले श्रद्धा, शील, त्याग, प्रज्ञा जस्ता गुणधर्मको अभिवृद्धिको लाभलाई ग्रहण गरेर जीवन धन्य बनाएर जान्छ, धन्य बनाएर जान्छ। त्यसैले भनिएको है, त्यसैले के भनेको त भन्दाखेरि श्रोतापत्ति सम्पत्ति भनेको कति, अब अरहन्तको कुरा त छोड्नुहोस् तपाईँ हैन, लोकोत्तर धर्मको सबभन्दा सुरुवाती फल भनेको श्रोतापन्न फल हो नि त हैन। अब श्रोतापन्न फल मात्रै प्राप्त गर्नु, श्रोतापन्न सम्पत्ति मात्रै कति महान छ त भन्दाखेरि नागलोकको अनर्घ रत्नदेखि ब्रह्मलोकसम्मको अनर्घ रत्नलाई एक ठाउँमा थुपार्ने। हेर्नुहोस् है उपमा, नागलोकका देवताहरूको अनर्घ रत्नहरूदेखि ब्रह्मलोकसम्मका अनर्घ रत्न जति पनि छन् एक ठाउँमा थुपारेर तपाईले एक ठाउँमा श्रोतापन्न फल राखेर त्यो दुईटा सम्पत्तिलाई दाज्ने हो भने श्रोतापन्न सम्पत्तिको अगाडि श्रोतापन्न सम्पत्तिको 16 भागको एक भाग पनि त्यो नागलोकदेखि ब्रह्मलोकसम्मको अनर्घ रत्न श्रोतापन्न फलको 16 भागको एक भाग पनि हुँदैन। त्यति महान हुन्छ श्रोतापन्न फल भनेको, त्यति महान हुन्छ। किन त्यो महान भएको त भन्दाखेरि नागलोकको अनर्घ रत्नदेखि लिएर ब्रह्मलोकसम्मको अनर्घ रत्न भएको व्यक्ति पनि यदि श्रोतापन्न भइसकेको छैन भने उसको जीवनमा अपाय दुर्गतिका ढोकाहरू खुल्ला रहेको हुन्छ। अपाय दुर्गतिको ढोकाहरू खुल्ला रहेको भनेकै दुःख र अशान्तिका ढोकाहरू उसको जीवनमा खुल्ला नै रहेको हुन्छ। त्यो अनर्घ रत्न मात्र भएर के गर्ने, दुःखका ढोकाहरू त खुल्लै छ उसको जीवनमा, हैन? नागलोकदेखि ब्रह्मलोकसँग रत्न भए पनि उसले अपाय दुर्गतिको ढोका ठुन्न सकेको छैन भने त्यो रत्नहरूले के मात्रै गर्ने र? अन्ततः तपाईँको दुःख त भोग्नै पर्छ। तर श्रोतापन्न फल, श्रोतापत्ति सम्पत्ति भनेको यति महान हुन्छ, यति महान हुन्छ, त्यो श्रोतापन्न फल प्राप्त गर्ने बित्तिकै तपाईँले अपाय दुर्गतिको ढोका ठुनिसकेको हुन्छ, हैन? दुःख र अशान्ति अब तपाईँले प्राप्त गर्नु परेन, तपाईँ सुख र शान्तिको मार्गमा हिँड्नुभयो र निर्वाणको ढोका उसले खोलिसकेको हुन्छ। परम सुख शान्त निर्वाणको ढोका खोलिसकेको हुन्छ। त्यसैले यो अनर्घ रत्नतिर तपाईँले जीवन डगर्नु भन्दा पनि अनर्घ रत्न प्राप्तिको लागि तपाईँले मेहनत परिश्रम गर्नुभन्दा पनि तपाईँले श्रोतापन्न फल प्राप्तिको लागि तपाईँले आफ्नो वीर्य बल, मेहनत, परिश्रमलाई चाहिँ जोडतोडले तपाईँले चाहिँ प्रयोग गर्नुहोस्। श्रद्धा, शील, त्याग, प्रज्ञा जस्ता गुणधर्महरूलाई अभिवृद्धि गरेर श्रोतापन्न फल प्राप्तिको लागि तपाईँ मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्, कहिले पनि पछि नहट्नुहोस्। अनि मात्रै तपाईँले सही मानेमा सुख र शान्ति प्राप्त गर्न सकिन्छ। सही मानेमा सुख र शान्ति प्राप्त गर्न सकिन्छ। नत्र भने त तपाईँले जतिसुकै तपाईँको यो संसारिक भवचक्रमा घुमेर, यानि कि 31वटा लोकमा तपाईँको चाहिँ भुवनमा तपाईँ घुम्दै बस्नुभयो, घुम्दै बस्नुभयो, होइन? जस्तो सुकै दिव्य सुख प्राप्त गरे भने तापनि तपाईँ दुःखबाट त मुक्त हुनुहुन्न नि।
हैन। तपाईँ दुःखबाट त अलग छैन। तपाईँ देवलोकमै जन्मेको होस्, ब्रह्मलोकमै जन्मेको होस्, त्यहाँ भएर दिव्य सुख नै भोग गरेको नै किन नहोस्, कुनै पनि बेला तपाईँ अपाय दुर्गतिमा पतन भएर हैन अनन्त दुःख तपाईँले भोग्नुपर्ने हुन्छ नि त। त्यस्तो हो जीवन जिरहँदाखेरि मैले दिव्य सुख प्राप्त गरेँ भनेर के हाँस्नु, के रमाउनु, के हाँस्नु, के रमाउनु? तपाईँको जीवनमा दुःखको ढोका त खुल्लै छ त। अपाय दुर्गतिको अपाय पतन हुने हैन तपाईँको चाहिँ दिन त टाढा छैन त, हैन। तपाईँले अपाय दुर्गतिको धोका त थुन्नु भएको छैन, तपाईँले निर्वाणको धोका त खोल्नु भएको छैन। मात्र यो संसारको यो दुःखको सागरमा डुबिरहने यही भवचक्रमा घुमिरहनु भएको छ, यही संसारिक बन्धनमा बाँधिरहनु भएको छ भने त्यो सुख भनेको चाहिँ यो चार धर्म लाभको सुख अगाडि 16 भागको एक भाग हुन्छ, 16 भागको एक भाग पनि छैन। त्यसैले मूर्खहरू, अज्ञानीहरू, हैन प्रमादीहरू मात्रै यस्ता संसारिक सुखको पछाडि दौडिन्छ अरे। मूर्खहरू, अज्ञानीहरू, प्रमादीहरू मात्रै यो संसारिक सुखमा दौडिरहेको हुन्छ, दौडिरहेको हुन्छ। तर ज्ञानीहरू, पण्डितहरू, सत्पुरुषहरू यो संसारिक सुख भन्दा पनि लोकोत्तर सुख प्राप्तिको लागि दौडिन्छ। लोकोत्तर सुख, लौकिक सुख प्राप्तिको लागि दौडिने मान्छेहरू त मूर्खहरू, अज्ञानीहरू, प्रमादीहरू मात्रै हुन्छन्। लोकोत्तर सुख प्राप्तिको लागि चाहिँ पण्डितहरू, सत्पुरुषहरू, अप्रमादी व्यक्तिहरू मात्रै लोकोत्तर सम्पत्तितिर दौडिन्छ। अब लौकिक सुखमा दौडिरहने मान्छेहरू, त्यो लौकिक सुख प्राप्तिको लागि दौडिरहने मान्छेहरू त यो संसारिक दुःखको सागर तर्छु भनेर तपाईँको खोलाको किनारा जुन बगरै बगर हुन्छ नि त, खोला संसारिक खोला तर्छु भनेर बगरै बगरबाट खोला तर्छु भनेर दौडिरहेको जस्तो मात्रै हुन्छ अरे। अब खोलालाई तपाईँले तर्छु भनेर बगरै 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 बगर जति सुकै दौडिरहे तापनि तपाईँले खोला तर्नु सक्नुहुन्छ त? सकिँदैन नि। तपाईँको वारबाट पार होइन, वारीबाट पारी कहिले पनि पुग्दैन। अब तपाईँ दौडिरहेकै किनारै किनाराबाट दौडिरहेको छ, बगरै बगर तपाईँ दौडिरहनु भएको छ भने त्यो खोला त कहिले पनि तर्न सक्दैन तपाईँले। त्यसैले लौकिक सुख प्राप्तिमा तपाईँ जब दौडिरहनुहुन्छ नि त यो संसारिक दुःखको सागर कहिले पनि त पार तर्न सक्नुहुन्न, कहिले पनि पार तर्न सक्नुहुन्न, हैन। बगरै बगर दौडेर खोला तरिँदैन। त्यसरी लौकिक सुखमा भुलेर तपाईँले यो लोकबाट पार तरेपछि मात्रै सुख प्राप्त हुने, तपाईँ लोकमै तपाईँ दौडिरहनु भएको छ भने तपाईँले चाहिँ कहाँबाट तपाईँको चाहिँ यो लौकिक दुःखको सागरलाई पार तर्न सक्नुहुन्छ? सक्दैन, हैन। खोला पार तर्न खोज्ने व्यक्तिले बगरी बगरी दौडिने होइन, डुङ्गा लिएर होस् कि तपाईँको विभिन्न किसिमले तपाईँले पार तर्नु, कि त डुङ्गा चढेर तपाईँले पार तर्नु पर्यो, कि त पौडी खेलेर पार तर्नु पर्यो, होइन र? जे होस् तपाईँले त्यो खोलालाई नाघेर जानु पर्यो के, अनि मात्रै पार तरिन्छ भने जस्तो सत्पुरुषहरूले, पण्डितहरूले, ज्ञानीजनहरूले, अप्रमादी व्यक्तिहरूले यो लौकिक जुन सुखलाई पार तरेर ऊ लोकोत्तर सुखमा पुग्छ, वारीबाट पारी पुगेको जस्तो हो। तपाईँको चाहिँ यो श्रद्धा, शील, त्याग, प्रज्ञारूपी धर्मलाई अभिवृद्धि गर्दै, अभ्यास गर्दै त्यो व्यक्ति हैन यो लौकिक यो दुःखको सागर पार तरेर लोकोत्तर धर्मलाई उसले प्राप्त गर्दछ भने अब त्यस्ता व्यक्तिले संसारिक दुःखको सागरमा डुबिरहनु परेन, ऊ पार तरिसके, वारीबाट पारी उसले चाहिँ काटिसक्यो, त्यो दुःखको सागरलाई उसले तारिसक्यो, पार गरिसक्यो। के को माध्यमले? शील, श्रद्धा, शील, त्याग र प्रज्ञा जस्ता विभिन्न कुशल धर्महरू हुन्छन् नि, त्यस्ता धर्मको अभ्यास गर्दै लौकिक दुःखको सागरलाई पार तरेर लोकुत्तर सुखलाई उसले प्राप्त गरिसके। अब त्यो व्यक्तिलाई त्यो सागरले, दुःखको सागरले अब बगाउन सक्दैन। अब त्यो दुःखको सागरले उसलाई बगाउन सक्दैन। किन भन्दा ऊ त पार तरेर गइसक्यो, वारीबाट पारी नै पुगिसक्यो, वारीबाट पारी नै पुगिसक्यो। त्यसैले हामीले यो मनमा बुद्ध धर्म सङ्घ र शिक्षा, बुद्ध धर्म सङ्घ र शिक्षाप्रति हामीले अगाध श्रद्धा राखेर हामीले शरणगमन गरेर शिक्षाको आचरण गर्नुपर्छ। हेर्नुहोस् है, कसरी श्रद्धा, कस्तामा श्रद्धा राख्ने? बुद्ध धर्म सङ्घ र शिक्षाप्रति अगाध श्रद्धा राखेर त्रिरत्नको शरणमा गएर त्रिरत्नको शिक्षालाई अध्ययन र अभ्यास गर्नुपर्छ, अध्ययन र अभ्यास गर्नुपर्छ। र अध्ययन र अभ्यास गरिसकेपछि त्यो बुद्ध शिक्षाले जुन हामीलाई जीवन सुवर्णमय बनाउनको निमित्त जुन हामीलाई शीलगुण धर्म प्रतिपादन गर्नुभएको छ, त्यो शीलगुण धर्ममा हामी प्रतिष्ठित हुनुपर्छ, हैन? त्यो शीलगुण धर्ममा प्रतिष्ठित भइसकेपछि अनि हामीले समाधिको अभ्यास गर्न सकिन्छ। ध्यान भावनाको अभ्यास शीलगुण धर्म बिना तपाईँको ध्यान भावना अभ्यास गरेर समाधि प्राप्त गर्न सकिँदैन। समाधि प्राप्त नगरिसकेपछि प्रज्ञा पनि प्राप्त हुँदैन। त्यसले शीलमा सम्पन्न भएर हामीले समाधिको अभ्यास गर्दै गर्नुपर्ने जुन जति पनि त्याग तपस्याहरू छन् त्यो सबै शीलगुण धर्ममा प्रतिष्ठित भएर त्याग तपस्याका अभ्यासहरू गर्ने। तपाईँले दान गर्नुपर्छ कि दान गर्ने, श्री सम्पत्तिबाट त्याग्नुपर्ने त्याग्ने, धन सम्पत्तिबाट त्याग्नुपर्ने त्याग्ने, शारीरिक रूपमा त्याग गर्नुपर्ने त्याग्ने, मानसिक रूपमा त्याग्नुपर्ने त्याग्ने, जति पनि सक्छ तपाईँले परहित उपकारको लागि गर्न सक्ने उपकारहरू गर्नको लागि त्याग गुणधर्म तपाईँमा चाहिन्छ। त्याग चेतना भएन भने तपाईँले कसैको उपकार गर्न सक्दैन नि। त्याग चेतनै छैन, हैन? त्याग चेतनै छैन, हैन? अनि त्याग्ने मान्छेहरूको कस्तो चाहिँ तपाईँको संस्कार बन्छ, त्याग्दै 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 गएपछि लोभ द्वेष मोह रूपी क्लेशलाई पनि त्याग्ने उसको स्वभाव हुन्छ। अब कस्ता कस्ता आफूलाई चाहिँ चाहिने विषयवस्तुहरूलाई त्याग गरेर गुणधर्म विकास गर्ने मान्छेले अब लोभ द्वेष मोह रूपी क्लेश जस्ता यो जीवनलाई दूषित बनाउने चिजलाई उसले राखिराख्छ त, त्यसलाई पनि त्याग दिन्छ नि। अब त्यसलाई मात्र उसले ग्रहण गरेर बस्नुपर्छ भन्ने हुँदै हुँदैन, ग्रहण गर्नै पर्दैन, उसले सक्दै सक्दैन। किन भन्दाखेरि त्याग गर्ने व्यक्ति आफूलाई पनि हित हुने चिज त त्यागेर अरूको लागि उपकार गर्ने व्यक्तिले अब तपाईँ आफूलाई चाहिँ अहित गर्ने चिजहरूलाई चाहिँ सम्हालेर राख्छ त त्यसले राख्दै राख्दैन, उसले पनि त्यसलाई पनि त्यागिदिन्छ नि। ए यो लोभ, यो द्वेष, यो मोह लजा भनेर त्यागिहाल्छ नि त। तपाईँ कुनैमा पनि अब आसक्त हुँदैन, न दुःखमा आसक्ति, न सुखमा आसक्ति, न लाभमा, न हानिमा, न निन्दामा, न प्रशंसामा, न यसमा, न अयसमा, कुनैमा पनि आसक्त हुँदैन। अनासक्त भएर ऊ जीवन जिउँछन् भने अनि उसले चाहिँ प्रज्ञा ज्ञान वृद्धि गर्छ।
सही मानेमा यो संसार के हो भन्ने कुरा उसले बुझ्छ। अनित्य दुःख अनात्मा रहेछ यो संसार। त्यसैले यो अनित्य दुःख अनात्मा यो संसारमा रहेसम्म त साँच्चैकै सुख प्राप्त गर्न सकिँदैन भनेर उसले चाहिँ लोकोत्तर धर्मको मार्ग उसले तय गर्छ। अब यो संसारिक सुख दुःखभन्दा पार तरेर जाने मार्ग के हो त भन्दाखेरि लोकोत्तर धर्म प्राप्त गर्ने, श्रोतापन्न, सकृतागामी, अनागामी, अरहन्त भइसकेपछि मात्रै यो लौकिक दुःखको सागर तरेर जान सक्ने रहेछ भन्ने कुरा उसले जानिसकेपछि अब ऊ त्यत्तिकै बसिरहन्छ, बसिरहँदैन नै। छोडिदेऊ, सबै त्यागिदेऊ, यो लोकमा कुनै पनि केही प्रति पनि मेरो आसक्त छैन। अब यो लोकमा जति म आसक्त भइरहन्छु नि त्यति नै तासिरहन्छु नि, त्यति नै मैले दुःख पाइरहने रहेछ। त्यसैले यो लौकिक रूपमा जे जति छ सबै त्याग भनेर उसले त्याग दिएपछि त कुनैमा पनि अनासक्त भइसकेपछि त ऊ लोकोत्तर धर्मतिर लागिहाल्छ नि त। यो लोकमा उसलाई कुनै आसक्त छैन। यो पञ्चकाम गुणमा आसक्त हुनुपर्ने, यो भौतिक सम्पत्तिमा आसक्त हुनुपर्ने, यो रूप सम्पत्तिमा आसक्त हुनुपर्ने, यो शारीरिक सम्पत्तिमा आसक्त हुनुपर्ने हैन, यो पद प्रतिष्ठा ऐश्वर्य, यो दुनियाँ बारद्वार हैन, तपाईको यो चाहिँ कामलोक हैन, यस्ता जति पनि देवलोक दिव्य सुख, यसमा कुनै पनि कुरामा उसलाई आसक्त भनेकै हुँदैन। किन भन्दाखेरि जतिसुकै यो लौकिक सुख प्राप्त गरे पनि अन्तत दुःखमा त पर्नु नै छ, दुःखबाट त मुक्त छैन हामी त्यो लौकिक सम्पत्ति प्राप्त गरेर हैन। त्यसैले यसलाई त्याग्नुपर्छ भनेर अनि लौकिक यो सबै चिजहरू उसले त्याग गरिदिन्छ। त्यस्तो ज्ञान आउँछ क्या, यो त सबै अनित्य रहेछ, यो त दुःख रहेछ, यो त अनात्मा रहेछ भन्ने कुरा उसले जान्छ, उसले बुझ्छ, त्यसलाई नै प्रज्ञा सम्पत्ति भन्छ। त्यसैले यो लोकमा जतिसुकै तपाईँले सुख भोग गरे भन्दै गर्दाखेरि पनि त्यो वास्तवमा केही सुख झैँ लागेको मात्रै हो, त वास्तविक सुख होइन। वास्तविक सुख त लोकोत्तर सुख मात्रै वास्तविक सुख हो। किन भन्दाखेरि लौकिक सुख भोग गरे तापनि तपाईँ अपाय दुर्गतिबाट बचेको छैन। अपाय दुर्गतिमा पतन भएर तपाईँले दुःखको सागरमा डुब्नु पर्ने हुन्छ। तर लोकोत्तर धर्म प्राप्त गरिसकेपछि यो संसारिक दुःखबाट मुक्त भएर संसारिक दुःखको सागरमा अब डुब्नु परेन। तपाईँ निर्वाणको ढोका खोलेर निर्वाणतिर तपाईँ लम्किनु भयो, बाटै अलग भइसक्यो तपाईँको चाहिँ, त्यस्तो हुन्छ। त्यसैले जब कसैले यो संसारिक विषयवस्तुहरू अनित्य दुःख अनात्मा भनेर बोध हुन्छ, अनित्य दुःख अनात्मा भनेर बोध गरिसकेपछि उसले त्यसप्रति कुनै आसक्त जीवित राख्दैन, तासिएर बस्ने स्वभाव उसले जीवित राखिराख्दैन। अब बाटोमा आउँदाखेरि अनित्य पनि भोग्नु पर्ला, उसले दुःख पनि भोग्नु पर्ला, अनात्मा पनि भोग्नु पर्ला, त्यसलाई चाहिँ हैन सहँदै त्यसलाई स्वीकार्दै ऊ अगाडि त बढ्छ, तर त्यसमा ऊ कहिले पनि आसक्त भएर बस्दैन। अब बाचुन्जेल त अब हैन अरहन्तहरू पनि त बाचुन्जेल त यो जीर्ण हुनुपर्छ, वृद्ध भएर जान्छ हैन। अब संसारमा भइरहेसम्म त तपाईँले त्यो संसारिक विषयवस्तुबाट त उसलाई त छुन त छुन्छ, तैपनि उसलाई आसक्त भने हुँदैन। जसले तपाईँको कमलको फुल हिलोमै फुले पनि हिलोबाट ऊ अलग्ग भएर जिउँछ, अनि कमलको फुलमा तपाईँले हिलो नै छापे पनि त्यो पातहरूमा तासिँदैन नि। किन भन्दाखेरि कमलको फुलले तपाईँको संसारिक हिलोलाई उसले स्वीकार्दैन क्या। अनि स्वीकार नगरी नस्वीकारिसकेपछि, अस्वीकार गरिसकेपछि त्यो हिलोले उसलाई अब छुनै सक्दैन, छुनै सक्दैन। हो, त्यसरी नै लोकोत्तर धर्ममा लागिसकेका व्यक्तिहरूको जीवनमा तपाईँको यो संसारिक विषयवस्तुहरूले तपाईँलाई चाहिँ छुनै आए पनि त्यसले स्वीकार त्यसले चाहिँ त्यसमा तासिरहने, त्यसमा चाहिँ अब आसक्त भइरहने उसको स्वभावै हुँदैन। अब संसार हो, यसरी त भइरहन्छ, तर त्यसमा आसक्त हुँदैन, आसक्त हुँदैन। ऊ जान्छ, अब उसको बाटो त अलग्ग भइसकेको छ। त्यसैले उसलाई चाहिँ संसारिक विषयवस्तुमा आसक्त भइरहनु पर्ने, तासिरहनु पर्ने उसको चाहिँ कारणै छैन। उसलाई चाहिँ त्यस्ता संसारिक विषयवस्तुमा तासिएर बस्नुको प्रतिफल उसले जानिसकेको भएको कारणले गर्दाखेरि त्यस्ता विषयमा अल्झेर बस्दैन, ऊ अगाडि बढेको बढी बढेको बढी हुन्छ। त्यसैले भगवान बुद्धले पनि हामीलाई देशना गर्नुभएको छ, यदि कसैले साँच्चैकै सुख शान्ति प्राप्त गर्ने हो भने त्यस्ता व्यक्तिले लोकोत्तर सम्पत्तिलाई प्राप्त गर्ने मार्गमा हिँड्नुपर्छ। लौकिक सम्पत्ति प्राप्त गर्ने मार्गमा हिँडेर कहिले पनि परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिँदैन। लोकोत्तर सम्पत्तिलाई नै प्राप्त गरिसकेपछि मात्रै परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिन्छ भन्ने उपदेश भगवान बुद्धले हामीलाई स्पष्ट रूपमा बताउनु भएको छ, स्पष्ट रूपमा बताउनु भएको छ। हैन? त्यसैले मानव भएर हामी जन्म लिइसकेपछि यो मानव जीवनलाई साकार बनाउने हो भने लौकिक सम्पत्तिको रूपमा जतिसुकै सम्पत्ति तपाईले आर्जित गरे पनि यो मानव जीवनलाई तपाईले सार बनाएको हुँदैन। बरु यो लौकिक सम्पत्ति तपाईसँग नभए तापनि तपाईले लोकोत्तर सम्पत्ति प्राप्त गर्नुभयो भने त्यो व्यक्तिले यो जीवनलाई सार बनाएको हुन्छ, धन्य बनाएको हुन्छ अरे। हेर्नुस् है, त्यसैले जीवनलाई धन्य बनाउनको लागि यो धन सम्पत्ति, यो श्री सम्पत्ति, यो हिरा मोती ज्वालाल पन्ना नै चाहिन्छ भन्ने छैन। सही मानेमा तपाईको जीवनमा श्रद्धा, शील, त्याग, प्रज्ञारूपी गुणधर्महरू अभिवृद्धि गर्दै तपाईले जीवनयापन गर्नुभयो भने तपाईले श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त फल प्राप्त गर्न सक्नुभयो भने तपाईको जीवन सार हुन्छ, तपाईको जीवन धन्य हुन्छ, तपाईको जीवन उत्तम श्रेष्ठ पनि त हुन्छ, हैन र? अब तपाई भन्नुस्, लौकिक सम्पत्तिमा तपाई अब कम्मर कसेर लाग्ने हो कि लोकोत्तर सम्पत्तिमा कम्मर कसेर लाग्ने हो? यो कार्य चाहिँ तपाईहरूकै हातमा छोडेर आजको देशना म यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं। तपाईहरूले पनि लौकिक सम्पत्तिलाई चाहिँ आवश्यकता अनुसार त्यसलाई पनि सदुपयोग गर्दै लौकिक सम्पत्तिमा कहिले पनि आसक्त नहुनु, टाँसिएर नबस्नु, लौकिक सम्पत्तिलाई सही सदुपयोग गरेर लोकोत्तर सम्पत्ति आर्जित गर्दै यो जीवनलाई धन्य बनाउन सकोस् भन्दै आजको देशना यहीँ टुङ्ग्याउँदै अन्तत अब पुण्य अनुमोदन गर्न चाहन्छु। उपासक उपासिकाहरू, यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित अभिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्याधन भएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त होस्। फेसबुक लाइभ धर्मदेशना सुनिरहनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूको जीवनमा पनि हित सुख मङ्गल कल्याण जय होस्, सुख शान्ति अभिवृद्धि होस्, लोकोत्तर धर्मलाई तपाईले प्राप्त गर्न सकी सांसारिक दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने शुभाशिष व्यक्त गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद, साधुवाद।